नमस्कार। लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। विशेष गरी यहाँहरू लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, सङ्घ, प्रदेश तथा स्थानीय तहको लेखा परीक्षण अथवा लेखासँग सम्बन्धित विषयमा यहाँहरूले परीक्षा दिँदै हुनुहुन्छ भने आजको सामग्री तपाईहरूको लागि हो। साथै शाखा अधिकृतको तयारी गर्दै हुनुहुन्छ भने शाखा अधिकृतको फोर्थ पेपरमा रहेको लेखा परीक्षणसँग सम्बन्धित विषयहरू पनि आजको लागि तपाईहरूलाई महत्त्वपूर्ण हुन्छ। आज हामीले लेखा परीक्षण ऐन 2075 अनुसार लेखा परीक्षण हुने विषयवस्तुहरू के के हुन् भनेर धेरै प्रश्न सोध्ने गरेको छ लोकसेवा आयोगले। त्यही विषयवस्तुका आधारमा आज हामीले सामग्री लिएर आएका छौँ। आशा छ तपाईहरूलाई हाम्रो यो सामग्री मन पर्नेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लेखा परीक्षण ऐन 2075 जसको दफा 8 मा लेखा परीक्षण गरिने विषयवस्तुको बारेमा उल्लेख रहेको छ। लेखा परीक्षण गर्ने विषयवस्तुहरू 31वटा विषयवस्तुको बारेमा ऐनमा उल्लेख छ, तर तपाईहरूले 31वटा सबै विषयहरू उल्लेख गर्न सक्नुहुन्न। मैले चाहिँ यहाँ भिडियोमा 31वटै विषयको बारेमा लिएर आएको छु, तर तपाईहरूले आफूलाई सम्झिन सक्ने बनाएर नोट बनाएर 31वटालाई एकै ठाउँमा सबै विषयवस्तु कलेक्सन हुने गरी लेख्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। लेखा परीक्षण ऐन 2075 अनुसार महालेखा परीक्षकले सरकारी तथा सार्वजनिक निकायहरूको आर्थिक कारोबारमा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी तोकिएका विषयहरूको लेखा परीक्षण गर्ने व्यवस्था गरेको छ। यस ऐन बमोजिम मुख्य रूपमा निम्नलिखित विषयहरूको लेखा परीक्षण गरिन्छ। अब ठ्याक्कै ऐनमा भएको विषय चाहिँ यहाँबाट छ। महालेखा परीक्षकले नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेत विचार गरी आवश्यकता अनुसार देखाएका विषयको लेखा परीक्षण गर्नेछ, गर्न सक्नेछ होइन कि गर्नेछ भनेर छ। यो गर्न सक्नेछ र गर्नेछको यो धेरै मिनिङ फरक हुन्छ, हेर्नुहोला। र म सरस्वती 31वटा विषयको बारेमा यहाँ सरस्वती वाचन गर्दछु। विनियोजन ऐन तथा अन्य ऐन बमोजिम सेवा तथा कार्यमा खर्च गर्न निर्दिष्ट शीर्षक तथा उपशीर्षकहरूमा स्वीकृत भएका रकमहरू सोही शीर्षक तथा उपशीर्षकहरूको सीमाभित्र रही निर्दिष्ट प्रयोजनका लागि खर्च भएको छ वा छैन भन्ने विषयमा, जस्तै तलब शीर्षकमा खर्च भएको विनियोजन भएको बजेट महँगी भत्तामा अथवा अन्य कुनै काममा लगाइयो कि भनेर महालेखा परीक्षकको कार्यालयले चेक गर्छ। त्यो एउटा चेक गर्ने विषयवस्तु अन्तर्गत पर्ने भयो। कारोबारको लेखा तोकिएको ढाँचा अनुरूप राखे नराखेको तथा निर्दिष्ट समयमा प्रतिवेदन गरे नगरेको विषयमा पनि महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गर्दा चेक गर्ने गर्दछ। संवैधानिक निकाय, मन्त्रालय, विभाग र सो सरहका केन्द्रीय तहका कार्यालयहरूले मातहतका कार्यालयको तथा प्रदेश मन्त्रालय र प्रदेश तहका अन्य कार्यालयहरूले मातहतका कार्यालयको विनियोजन, राजस्व, धरोटी लगायतका सम्पूर्ण आर्थिक कारोबारहरूको केन्द्रीय लेखा राखी केन्द्रीय विवरण तयार पारे नपारेको तथा पारेको भए त्यसले आर्थिक कारोबारको यथार्थ चित्रण गरे नगरेको सम्बन्धमा पनि महालेखा परीक्षकको कार्यालयले चेक गर्ने विषयवस्तु अन्तर्गत पर्दछन्। सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष, स्थानीय सञ्चित कोष, सङ्घीय आकस्मिक कोष, प्रदेश आकस्मिक कोष र अन्य सरकारी कोषको हिसाब यथार्थपरक रहे नरहेको सम्बन्धमा पनि महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षणमा चेक गर्ने गर्दछ। सम्बन्धित सरकारी निकायले समयमा बजेट निकासा गरेको नगरेको सम्बन्धमा, त्यसैगरी आर्थिक विवरणले त्यसमा लेखिएको अवधिको आर्थिक कारोबारको सही र यथार्थ चित्रण गरे नगरेको सम्बन्धमा, आम्दानी वा खर्च भएका कलमहरूको पुष्टि गर्ने प्रमाण यथेष्ट भए नभएको सम्बन्धमा, लेखा तथा प्रतिवेदन बमोजिम भौतिक प्रगति भए नभएको, खर्च गर्ने अधिकार प्राप्त अधिकारीको स्वीकृति भए नभएको, सिर्जना भएको दायित्व समयमा भुक्तानी भए नभएको, नगदी, जिन्सी लगायत उपलब्ध स्रोत साधन र सम्पत्तिको उचित रूपमा उपयोग गरे नगरेको, कानुन सरकारी सम्पत्तिको प्रचलित कानुन बमोजिम अभिलेख राखे नराखेको, सरकारी सम्पत्तिको हानि नोक्सानी नहुने गरी उचित संरक्षण तथा मर्मत सम्भार गरे नगरेको, सरकारी ऋण तथा लगानी र त्यसबाट प्राप्त हुन आउने वा तिर्न बुझाउनु पर्ने र बुझाइएको सावा, ब्याज, लाभांश लगायतको लेखा राख्ने व्यवस्था पर्याप्त भए नभएको वा त्यसअनुरूप लेखा राख्ने राखे नराखेको र राखेको लेखा यथार्थ भए नभएको सम्बन्धमा पनि लेखा परीक्षणको विषयवस्तु अन्तर्गत पर्ने गर्दछ। खर्च गर्दा दुरुपयोग हुन नपाउने गरी पर्याप्त कानुनी व्यवस्था भए नभएको, तत्सम्बन्धी नियमन र नियन्त्रण व्यवस्था पर्याप्त भए नभएको र ती कुराहरूको अनुसरण गरे नगरेको, कुराहरू, त्यसैगरी आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारी व्यवस्था भए नभएको र त्यसको अनुसरण गरे नगरेको सम्बन्धमा, आन्तरिक लेखा परीक्षण सन्तोषजनक तरिकाबाट भए नभएको र भएकोमा प्रतिवेदनको कार्यान्वयनको अवस्था के छ सो सम्बन्धमा, राजस्व तथा सरकारी कोषमा जम्मा हुनुपर्ने रकम कानुन बमोजिम निर्धारण, असुली, दाखिला र लेखाङ्कन भए नभएको र राजस्व चुहावट नियन्त्रण गर्ने प्रयास गरे नगरेको, धरोटी सम्बन्धी प्रचलित कानुनको पर्याप्तता भए नभएको र त्यसको पालना गरे नगरेको, औद्योगिक तथा व्यावसायिक सेवाहरूको आम्दानी खर्चको लेखा, त्यसको जिन्सी, नगदी, मौजदा तथा आर्थिक कारोबार सम्बन्धी व्यवस्था र तत्सम्बन्धी कानुन पर्याप्त भए नभएको र तिनको पालना गरे नगरेको सम्बन्धमा, कार्यालयले सङ्गठन र व्यवस्थापन तथा कार्यविभाजन यथेष्ट र समुचित भए नभएको र त्यसअनुसार कार्यालय सञ्चालन तथा व्यवस्थापन गरे नगरेको, कुनै काम अनावश्यक रूपमा दोहोरिने गरी विभिन्न कर्मचारी वा निकायबाट गरिएको वा गर्नुपर्ने काम छुट्याएको वा कार्यालयको काम निर्दिष्ट समयमा गर्ने गराउने प्रभावकारी व्यवस्था भए नभएको, सङ्गठन र कार्यक्रमको उपलब्धि किटान गर्ने आधार स्पष्ट भए नभएको, कार्यक्रम अनुसार निर्धारित समयभित्र प्रगति भए नभएको तथा कामको गुणस्तर र परिमाण मापदण्ड अनुरूप भए नभएको, कार्यालयको उद्देश्य र नीति स्पष्ट भए नभएको र निर्दिष्ट उद्देश्य तथा नीति अनुरूप योजना, बजेट तथा कार्यक्रम तर्जुमा गरे नगरेको तथा सोही बमोजिम कार्य गरे नगरेको, स्वीकृत लागत खर्चको सीमाभित्र रही कार्यक्रम सञ्चालन गरे नगरेको, खर्च गर्दा लागत तथा उपलब्धि विश्लेषण गरी उचित ढङ्गले खर्च गरे नगरेको र लागतको तुलनामा प्रतिफल प्राप्त भए नभएको, लक्ष्य, प्रगति तथा लागत खर्चको अभिलेख राख्ने व्यवस्था पर्याप्त र भरपर्दो भए नभएको, प्रचलित कानुनले अनुगमन गर्नुपर्ने व्यवस्था गरे अनुरूप अनुगमन गरे नगरेको र अनुगमनबाट प्राप्त प्रतिवेदन कार्यान्वयन गरे नगरेको, वित्तीय कारोबार अभिलेख र प्रतिवेदन व्यवस्थालाई सूचना प्रविधिमा आधारित बनाउन प्रयास गरे नगरेको, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहमा प्रचलित कानुन बमोजिम बाँडफाँड भएको राजस्व, अनुदान तथा रोयल्टीको उपयोग र परिचालन भए नभएको, सोधबार्ना लिने काम समयमा गरे नगरेको, राष्ट्रमा बेरुजु लगत र फर्छौटको अभिलेख अद्यावधिक राखे नराखेको तथा बेरुजु फर्छौट गर्न प्रयास गरे नगरेको विषयहरू पनि लेखा परीक्षणको विषयवस्तु अन्तर्गत पर्ने गर्दछन्। र यहाँहरूलाई लेखा परीक्षणसँग सम्बन्धित विभिन्न विषयहरूको अध्ययन गर्न मन छ भने हामीले हाम्रो युट्युब च्यानलमा राखेका छौँ। महालेखा परीक्षकको कार्यालयको 63औं वार्षिक प्रतिवेदन सम्बन्धमा पनि हामीले भिडियो राखेका छौँ। हेर्नुभएको छैन भने हेर्नुहोला भन्ने अनुरोध गर्दछौँ। र बजेट आउँदैछ, बजेटको सम्बन्धमा पनि हामीले भिडियो लिएर आइरहेको छौँ। तपाईँहरूको निरन्तर सहयोग र समन्वयले गर्दाखेरि हामी हाम्रो च्यानलमा 6000 जना सदस्य भएका छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र सफलताको शुभकामना दिँदै अर्को भिडियोमा उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।